नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकको सुझाव, भ्रष्टाचार विरुद्धको अभियानले जनतामा उत्साह पैदा गरेको छ, अब रोकिनु हुँदैन। माओवादी बैठक आज पनि जारी, नेताहरू खोज्दैछन् प्रचण्डको उत्तराधिकारी। भ्रष्टाचारको छानबिन गर्दा पार्टीकै नेता परे पनि सजाय भोग्नुपर्ने वर्षमान पुन अनन्तको भनाई। ललिता निवास जग्गा प्रकरणमा हिनामिनामा संलग्नले जग्गा फर्काइदिए मुद्दा नचल्ने। सिन्धुपाल्चोक पुगेर गोकुल प्रसाद बास्कोटाले भने समाजवादी माओवादीलाई पनि कोल्याप्स बनाइदिने हो। सरकारले जनताको पक्षमा काम गर्न नसकेको नेपाली काङ्ग्रेसका नेता नयनसिंह महराको गम्भीर आरोप। रवि लामिछानेका सीईओ भन्छन्, ए 100 रोजगारी राष्ट्रिय स्वतन्त्र पार्टीले दिने होइन, मध्यस्थकर्ता मात्रै गर्ने हो। आखिर किन रवि लामिछानेले झुट बोले त यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो भारत भ्रमण सत्ता स्वार्थमा मात्रै केन्द्रित रहेको अध्यक्ष केपी शर्मा ओलीको भनाई। उत्तराखण्ड पहिरोमा 19 जना नेपाली घटना बेपत्ता घटनाप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा दुःख व्यक्त। र पीएचडीका लागि काठमाडौँका मेयर बालेन्द्र शाहलाई काठमाडौँ विश्वविद्यालयले दियो फिलोसोफी। प्रधानमन्त्री प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन भेटवार्ता, के के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। नेताहरूलाई सुन बोकाइदिएर सरकारसँग विभिन्न माग राख्दै युवा सङ्घले गरे भीषण प्रदर्शन। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक अध्यक्ष प्रचण्डले आज जवाब दिने। यता माओवादी केन्द्रमा मचियो निकै ठुलो रडाको। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रको पदाधिकारीको बैठकमा भ्रष्टाचार विरुद्धको अभियानले जनतामा उत्साह पैदा गरेको छ, अब रोकिनु हुँदैन भनेर सुझाव आएको छ। सत्तारूढ दल माओवादी केन्द्रका पदाधिकारीहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरेको उल्लेख गर्दै थप दृढपूर्वक अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। राजधानीको प्रज्ञा भवनमा जारी बैठकमा शनिबार धारणा राख्ने पदाधिकारीहरूले भ्रष्टाचारको अभियानलाई तीव्रताका साथ अगाडि बढाइनुपर्ने जोड दिएका छन्। जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए तापनि भ्रष्टाचार र व्यथिति विरुद्ध थालिएको अभियान बीचैमा रोक्न नहुने सुझाव रहेको छ। सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेको र आइतबार दिउँसो पनि पुनः बैठक बस्ने केन्द्रीय सचिव सचिन रोकाले जानकारी दिएका छन्। उपमहासचिव जनार्दन शर्माले भ्रष्टाचार विरुद्धको आँट र हिम्मतले शुद्धिकरणको थालनी गरेको बताउँदै यसपटक सरकारले गरेको कामबारे म खुल्ला दिलले प्रशंसा गर्दछु। यत्रो ठुलो आँट र हिम्मत भनेको शुद्धिकरणको महान थलानी हो। उनले भने सरकारले गरेका कामलाई संगठन विभागको प्रतिवेदनमा व्यवस्थित रूपमा राखेको र सांसदको रोस्टमबाट पनि 2047 साल यताका सबै नेताको सम्पत्ति छानबिनको प्रस्ताव राखेको उनले स्मरण गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रको धारलाई अब समाजवादी धारमा रूपान्तरण गरी सोही अनुसार सैद्धान्तिक मार्गदर्शन अनुसार तयार पार्नुपर्ने पनि सुझाव रहेको छ। दर्शकबिन, यसैबीच सबै तथा कोही पनि आफ्नै पार्टीका नेता भ्रष्टाचारी भए पनि छोड्न नहुने समेत सुझाव आएको छ। माओवादी बैठकमा बैठक आज पनि जारी छ। नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उत्तराधिकारीको समेत खोजी गर्न तयारी थाल्ने बताएका छन्। भ्रष्टाचारीको छानबिन गर्दा पार्टीकै नेता परे पनि सजाय हुनुपर्ने वर्षमान पुन अनन्तले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता सरकारले जनताको पक्षमा काम गर्न नसकेको नेपाली काङ्ग्रेसका नेता नयनसिंह महराले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महराले वर्तमान सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसले पार्टीलाई सुदृढ बनाउनका लागि चालिएको आन्तरिक विशेष अभियान अन्तर्गत धनुषामा खटिएका केन्द्रीय सदस्य महरले सरकार जनताको जनजीविकाको सवालमा गम्भीर नलगेको भन्दै आरोप लगाएका हुन्। जनकपुर धाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महरले गठबन्धनको साझा अवधारणा अनुरूप जनताको पक्षमा सरकारले काम नगरेकोमा आपत्ति जनाएका छन्। महरले सुन तस्करी प्रकरणमा भेदभावपूर्ण छानबिन गरिरहेको समेत बताएका हुन्। उनले सरकारलाई जनताको जनजीविकाको सवालमा काम गराउनका लागि चौतर्फी दबाब दिनु आवश्यक रहेको समेत बताएका छन्। देशमा डेङ्गु प्रकोप छ, किसानले मल पाएका छैनन्, खडेरीले किसान थपमारमा परेका छन्। उनले भने सरकार यी समस्याहरू समाधान गर्न पहल त गरिरहेका छैनन्, त्यसमाथि सुन तस्करी प्रकरणमा समेत सरकार चुकिरहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले झुट बोलेको खुलासा भएको छ। रवि लामिछानेका सीईओले स्वरोजगारी रासपाले दिने होइन, मध्यस्थताकर्ता मात्रै गरिदिने हो, अर्थात् जागिर मात्र खोजिदिने हो भनेको छ। 18,000 रुपियाँ तलब केयर गिभरलाई हो, हतारमा नर्सलाई लेखियो भन्दै निकै ठुला गल्ती गरेर लेखेको उनले स्वीकारोक्ति गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्र चितवन 2 मा आफूलाई सहयोग गर्न सीईओ नियुक्त गरेका छन्। रविको प्रतिनिधिका रूपमा चितवन 2 मा काम गर्ने अभिभारासहित नियुक्त सीईओ हुन् भक्तपुर गट्टाघर निवासी हेमन्त बराल भने हेमन्त आइटीका विद्यार्थी हुन्। उनले कम्प्युटर नेटवर्क सेक्युरिटीमा बेलायतको युनिभर्सिटीबाट मास्टर समेत गरेको जानकारी प्राप्त भएको छ। सिटिभिटीको कामका लागि फिलिपिन्समा रहँदा रवि लामिछानेको भ्याकेन्सी देखेपछि बराल आकर्षित भएको बताइएको छ। लामिछानेले विदेश बस्ने नेपालीलाई ग्राह्यता दिने भन्दै चितवन 2 का लागि सीईओ माग गरेका थिए। त्यसमा उनले अप्लाई गरे। विभिन्न चरणको मिटिङ र अन्तर्वार्ता पश्चात रविले हेमन्तलाई छनौट गरेका हुन्। सीईओ बन्नु अघि हेमन्त राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सभामा निर्वाचित क्षेत्र समितिका लागि प्राइमरी इलेक्सनमा भाग लिएका थिए। दर्शकबिन, यसैबीच सरकारसँग विभिन्न माग राख्दै कृष्णबहादुर मोहरा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वर्षमान पुन अनन्त, गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सुनै सुनले भरिदिएर नेकपा एमाले निकट युवा संघले प्रदर्शन गरेको छ। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले सरकारसँग विभिन्न माग राख्दै प्रदर्शन गरेको हो। शनिबार काठमाडौँमा युवा संघले गाई भैँसीमा देखिएको लम्की स्किन रोग नियन्त्रण नगरेको, सहकारी पीडितहरूको माग सम्बोधन नगरेको, सुन तस्करी प्रकरण लगायतका विषयहरूको समाधान नगरेको भन्दै सरकारको चलको आलोचना गर्दै विरोधमा उत्रिएका हुन्। युवाहरूले विरोधमा उत्रिँदा प्लेकार्डसहितका सामग्रीहरू प्रदर्शन गरेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज केन्द्रीय सदस्यले उठाएका सवालको जवाब दिने भएका छन्। बुधबारबाट कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा जारी केन्द्रीय समिति बैठकमा उठेका विषयलाई अध्यक्ष प्रचण्डले जवाब दिन लागेका हुन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक र सङ्गठनिक प्रतिवेदनमाथि आज पनि केन्द्रीय सदस्यहरूले आफ्ना धारणा राख्न लागेका छन्। बैठकमा बोल्नका बाँकी रहेका केन्द्रीय सदस्यहरूले बोलेपछि उनले जवाब दिन लागेका हुन्। केन्द्रीय सदस्यहरूलाई बोल्नका लागि 5 मिनटको समय उपलब्ध गराइएको छ। समय अभावले केन्द्रीय कमिटीमा बोल्न नभएका सदस्यहरूलाई लिखित रूपमा आफ्नो धारणा पार्टी कार्यालयमा दिन आग्रह गरिने माओवादी केन्द्रका एक पदाधिकारीले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता पीएचडीका लागि काठमाडौँका मेयर बालेन्द्र शाहलाई काठमाडौँ विश्वविद्यालयले फेलोसिप दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पीएचडी अध्ययनका लागि काठमाडौँ विश्वविद्यालयबाट फेलोसिप पाएका छन्। बालेनको काठमाडौँ विश्वविद्यालयको सिभिल इन्जिनियरिङ विभागबाट पीएचडी गर्न आवेदन दिएका थिए। विद्यालयले केयु रिसर्च फेलोसिपका लागि बालेनलाई छनौट गरेको हो। मेयर बालेन्द्र शाहले फेलोसिपका लागि छनौट भएको भनी काठमाडौँ विश्वविद्यालयले पठाएको पत्र सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै धन्यवाद दिएका छन्। बालेनले काठमाडौँ विश्वविद्यालयका एसोसिएट प्रोफेसर डाक्टर श्यामकुमार खड्काको माताहतमा रहेर पीएचडी गर्न काठमाडौँ विश्वविद्यालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता हिनामिनामा आफू आफ्नो संलग्न नभएर जग्गा फर्काए मुद्दा नचल्ने ललिता निवास जग्गा प्रकरणमा देखिएको बताइएको छ। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङबाट किनेको 8 आना जग्गा फिर्ता गर्ने काजपछि सिपीका खातेन हिरासत मुक्त भएकी छिन्। दर्शकबिन, यसैबीच बालुवाटार स्थित ललित निवास र त्यसको चर्खेको सरकारी जग्गा भूमाफियाबाट खरिद गरेको तर हिनामिनामा कुनै पनि प्रक्रियामा नदेखिएको व्यक्तिले स्वेच्छाले फिर्ता गरी उनीहरू विरुद्ध मुद्दा नचल्ने भएको छ। सरकारी वकिल कार्यालयको राय लिएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले त्यस्ता व्यक्तिलाई अदालतमा अभियोजन गर्दा सरकारी साक्षीका रूपमा मात्र राख्ने निर्णय गरेको बताइएको छ। बिचौलिया र भूमाफियाबाट किनेको ललित निवास क्षेत्रको जग्गा फिर्ता गर्नेलाई मुद्दा नचलाउने ब्युरोको निर्णयपछि सिपीका खेतान हिरासत मुक्त भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, भाटभटेनी सुपर मार्केटका सञ्चालक एवं बिचौलिया किटान गरिएका मिनबहादुर गुरुङबाट डेढ दशक अघि प्रतिआना 5 लाख रुपियाँका दरले 8 आना जग्गा किनेकी उनी केही साता अघि पक्राउ परेकी थिइन्। खेतानले सरकारी भन्ने थाहा नपाई आफूले सो प्रक्रियागत रूपमा जग्गा किनेको बताइएको छ। दर्शकबिन, यसैबीच भ्रष्टाचारको छानबिन गर्दा पार्टीकै नेता परे पनि सजाय भर्नुपर्ने नेकपा माओवादी केन्द्रमा आवाज उठेको छ। यता पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेका छन्। दर्शक महानुभावहरू, प्रेस स्वतन्त्रलाई असर पार्ने कानुन बन्दैन भन्दै मन्त्री गुरुङले बताएका छन् भने सिन्धुपाल्चोक पुगेर गोकुल प्रसाद बास्कोटाले समाजवादी सँगै माओवादीलाई पनि कोल्याप्स बनाइदिने घोषणा गरेका छन्।